स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि मैले तपाईलाई लिएर आइसकेको छु नयाँ भिडियोज, जसमा चाहिँ एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेडको थुप्रैजना साथीहरूले कसैले चाहिँ मेसेन्जरमा कसैले चाहिँ कमेन्टमा सोधिरहनु भएको थियो एनएमबीको चाहिँ क्वेसनहरू के कस्तो खालको आउँछ भनेर हैन। मैले आजको यो भिडियोमा तपाईहरुलाई क्वेसन आएको 2080 सालमा खुल्ला प्रतियोगिताबाट यसै एनएमबी लघुवित्तबाटै सोधिएका प्रश्नहरू चाहिँ लिएर आएको छु हैन। त्यो भनाले यसमा चाहिँ ठ्याक्कै मैले चाहिँ यसको क्वेसनको एन्सरको तयारीहरू चाहिँ ठ्याक्कै गर्न पाएको छैन, किनभने यहाँ सर्ट क्वेसनहरू छन्, सर्ट क्वेसनहरू त्यसो आइक्यू जीके टाइपको छन् हैन। त्यही भएर यसमा चाहिँ तपाईलाई टाइम मिल्नेछ 1.5 घन्टा, 5.40 रहेको छ। सबै यो पद चाहिँ सहायक प्रशिक्षार्थीको लागि रहेको छ। प्रश्न वस्तुगत प्रश्न सबै प्रश्नहरू चाहिँ अनिवार्य छन्। समूह क मा संसारमा सबैभन्दा बढी उत्पादन गर्ने देश कुन हो भनेर रहेको छ। यहाँ चारवटा अप्सन दिएको छ, इन्डोनेसिया, ब्राजिल, फ्रान्स, बेल्जियम। त्यसैगरी अफगानिस्तानको राष्ट्रिय फुल के हो, राष्ट्रिय फुल चाहिँ के हो भनेर रहेको छ। त्यसैगरी चर्चित साहित्यकृति मिस्टिकाका लेखक को हुन् हैन। अनि त्यसैगरी 4 नम्बरमा छ राष्ट्रिय खेलकुद प्रतियोगिताको इतिहासमा पहिलो पल्ट प्याराग्लाइडिङ खेल कहिले समावेश गरिएको हो। 5 नम्बरमा काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्याल ढोका कहाँ पुगेका थियौँ भनेपछि झ्याल ढोका अनि फर्निचर आदिका निर्माण सम्बन्धी कलालाई के भनिन्छ भनेर रहेको छ। त्यसैगरी 6 नम्बरमा अक्षय तृतीय कहिले पर्दछ। त्यसैगरी वाणिज्यको खैरो कागज भनेर कुन नगदे बालीलाई चिनिन्छ। त्यसैगरी नाइजेरियामा क्रियाशील विद्रोही समूह बोको हराम हो भने प्यालेस्टाइनमा क्रियाशील विद्रोही समूह कुन हो। त्यसैगरी 9 रहेको छ प्रथम गोपाल वंशी राजा को हुन्। त्यसैगरी 10मा छ प्रथम किराँत वंशी राजा को हुन्। 11मा छ किराँत वंशी राजाको पालामा गौतम बुद्धको काठमाडौँ उपत्यका आगमन भएको थियो। 12मा छ भक्तपुर जिल्लामा रहेको चाँगु नारायण मन्दिर बनाउने राजा को हुन्। पशुपतिको मन्दिर स्थापना गर्ने राजा को हुन्। लिच्छवी कालमा पशुपालनमा लगाइने करलाई के भनिन्थ्यो। वित्तीय संस्थाको नियम अनुसार तलब मान ग्रेड कुन महिनाबाट मात्र वृद्धि हुनेछ। त्यसैगरी लघुवित्त वित्तीय संस्थालाई कुन वर्गको इजाजत दिइन्छ। त्यसैगरी 17मा छ सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ। नेपालको बैंक नोटमा कसले दस्तखत गर्दछ। त्यसैगरी 19मा छ 52 पोखरी 53 ताल भनेर कुन जिल्लालाई चिनिन्छ। नेपालको इतिहासमा आदर्श शासक भनेर कसलाई चिनिन्छ। नेपाली भाषामा कुन लिपिमा लेखिन्छ। नेपालले एसियाको कुन क्षेत्रफलको कति प्रतिशत ओगट्छ। नेपालको संविधान 2072 कहिले जारी भएको थियो। 24मा नेपालका प्रथम राष्ट्रपतिको नाम के हो। नेपालका अन्तिम शाहवंशीय राजा को हुन्। नेपालको सबैभन्दा ठुलो ताल कुन हो। तिलिचो ताल कुन जिल्लामा पर्दछ। 28मा छ नेपालमा जम्मा कति जिल्ला रहेका छन्। 29मा छ नेपालमा सबैभन्दा बढी उत्पादन हुने बाली कुन हो। 30मा छ नेपालमा मात्र पाइने चरा कुन हो। त्यसपछि समूह ख छ साथीहरू, सबै प्रश्नहरू अनिवार्य छन् भनेको छ यसमा पनि हैन, विषयगत प्रश्नहरू। नम्बर 1मा छ तपाईको विचारमा नेपालको गरिबी निवारण गर्नका लागि के कस्ता कार्यक्रमहरू आवश्यक छन् उल्लेख गर्नुहोस्। 20 मार्क्सको छ साथीहरू। त्यसै गरी 2 मा छ, राम भन्ने कुनै ऋणीले एउटा लघुवित्तबाट 15% ब्याज दरमा 5 वर्षको लागि 5 लाख कर्जा लिएको थियो, तर उसले 3 वर्षमा एकमुष्ट कर्जा बुझायो भने उसले सावा र ब्याज गरेर कति रकम बुझाएको होला, हिसाब गरेर देखाउनुहोस्। यो पनि 20 नम्बरको छ। त्यसै गरी क्वेसन नम्बर 3 हुनुपर्ने हो, त्यहाँ 5 भएछ, केही छैन, 5लाई नै मानौँ होइन। क्वेसन नम्बर 5, ग्रामीण क्षेत्रमा महिला सशक्तिकरणमा लघुवित्तको भूमिकाको बारेमा उल्लेख गर्नुहोस्। यो पनि 20 मार्क्सको छ। त्यसै गरी तपाईँले एनएमबी लघुवित्तमा छनौट हुनुभयो भने कस्तो योगदान गर्न सक्नुहुन्छ प्रकाश पार्नुहोस्। 10 मार्क्सको छ। 20 20 20 60 10 70 गरेर 30 मार्क्सको छ। सफलताको शुभकामना छ सबैजना साथीहरूलाई भनेर रहेको छ। त यसरी सर्ट क्वेसन्सहरू आउँछ। अब यही क्वेसनहरू फेरि फर्केर आउँछ भन्ने चाहिँ होइन है साथीहरू, तैपनि तपाईँहरूले चाहिँ यसो बुझिराख्नु होला। यसरी चाहिँ क्वेसनहरू आइरहेका छन् होइन, टिक लगाउने क्वेसनहरू आउँछन्। यसो तपाईँको छेउछाउमा आजभोलिको अपडेटहरू के हो त्यो हेर्नुहोला र त्यही अनुसारले आफ्नो तयारी गर्नुहोला है त। लङ क्वेसनहरू चाहिँ दोहोरिन सक्छन्, त्यस्तै त्यस्तै आउन सक्छन्, त्यही भएर त्यही अनुसारले तयारी गर्नुहोला। Okay, bye bye, see you in the next video.